मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
उहाँ विदेशमा हुनुहुन्छ, त्यही भएर जीवीको थाप्लोको ऋण समस्या जति सबै रविलाई त्यस्तो तरिकाले पनि न्याय हुन्छ? खोइ त्यो संविधानमा लेखेको दफाहरूको
तल तल गर्नु
व्यवस्थापन खोइ, त्यसको सही तरिकाले कार्यान्वयन खोइ?
मोबाइल कसको थोरै तल गर्नु, मोबाइल तल गर्नु थोरै भन्नुहोस् न, पछाडि मोबाइल तल गर्नु न।
यो त अति भयो। यति यति धेरै चाहिँ न्याय मरेकै हो, राज्य लागेकै हो, हैन?
रवि लामिछाने निवेदक प्रतिवादी विरुद्ध नारायण बहादुर समेतको जाहेरीले नेपाल सरकार प्रत्यर्थीवादी रहेको 81 आरए 0342 को निवेदन र अर्को
यो त यो अत्याचारको पनि पराकाष्ठा हो,
यो केही सर्वोच्चको त्रुटिपूर्ण भयो भन्नु खोज्नु भएको हो?
किनकि त्यो यसरी राख्नुपर्ने अवस्थै थिएन।
छविलाल जोशी निवेदक प्रतिवादी र नारायण बहादुर पसाई पराई समेतको जाहेरीले वादी नेपाल सरकार भएको प्रत्यर्थीवादी भएको जुन निवेदनमा आज मान्य न्यायाधीश डाक्टर नवकुल सुवेदी श्रीमान र मान्य न्यायाधीश श्री बालकृष्ण ढकाल श्रीमानको इजलासबाट आदेश आएको छ। यसमा
कानुन सबैलाई बराबर हुनु पर्यो नि त, संविधानमा लेखेको त कानुन सबैलाई बराबर हुनु पर्यो, अरू अरू कसैलाई उदाहरणै हुनु परेन।
हजुरको शुभ नाम भन्नु न, शुभ नाम भन्नु न।
मेरो नाम सबी भट्टराई, स्वर्ण लक्ष्मीकै माया राई सांसद, दुई कार्यकाल सञ्चालक समितिको सदस्य रहेर सहसचिव रहेर खानेलाई चाहिँ धरौटीमा 2 हप्तामा, हैन? जो व्यक्ति सञ्चालक समितिमा छैन, सहकारीमा छैन, एउटा स्टाफ बनेर एमडी बनेर खाँदैमा यो भनेको त एकदम अत्याचारमाथिको नि अत्याचार हो।
उच्च अदालत तुलसीपुर बुटवल इजलासको नाउँमा जुन आदेश आएको अवस्था छ, यसमा मिश्रित संलग्न सहकारी संस्थाका अध्यक्ष एवं सहअभियुक्त ओम प्रकाश गुरुङ तथा सहअभियुक्त कुमार रम्तेल एवं कम्पनीका लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ एवं लेखा परीक्षक विशेष विभु आचार्यले गरेको घटना विवरण कागज समेतका तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरका कसुरदार रहेनछन् भनी विश्वास गर्न सकिने मनासिब आधार देखिन आएन। तसर्थ तहाँ अदालतबाट निवेदक प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशीलाई पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी पूर्वपक्षका लागि थुनामा राखी मुद्दाको कारबाही र किनारा गर्ने गरी भएको मिति 2081 12 22 को आदेश बेरितको नदेखिँदा बदर गरिरहनु परेन, कानुन बमोजिम गर्नु।
यति धेरै यो 21औं शताब्दी, यो सूचना सञ्चार शिक्षामा यस्तो त एकदम नाइन्साफी हो के,
तर सर्वोच्च अदालतका त अरू पनि नजिरहरू हामीले हेऱ्यौँ भने
एकदम नाइन्साफी हो। आशा थियो रामशाह पथ हो, राजा रामशाह न्यायका देवता हुनुहुन्थ्यो भनेर न्याय नपाए गोर्खा जानु भन्थे, रामशाह पथमा छ। अरू पुरा तलको अदालतहरूले केही त्रुटिपूर्ण भए पनि सर्वोच्च अदालतबाट चाहिँ अलिकति निष्पक्ष हेरिन्छ होला भन्ने आशामा हामी पनि थियौँ।
होइन, फेरि यो अन्तिम फैसला पनि होइन नि म्याम, यो त एउटा भित्र पूर्वपक्ष पठाउने।
अन्तिम होइन, तर अन्तिम फैसला नभइन्जेलसम्म भित्रै राख्नु भनेको त 4-5 ठाउँमा हल्लाइएको छ। उहाँहरूले आरामले भन्नुभएको छ कि जीबी राईलाई कुरै ल्याइएको छैन, जीबी राई त विदेशमा हुनुहुन्छ, त्यही भएर आरामले उहाँले फरार पनि भन्नु भएन। सरकार महान्यायाधिवक्ता सहन्यायाधिवक्ताहरूले फरार पनि भन्न सक्नु भएन जीबी राईलाई। राज्य लागे पनि यति धेरै नाइन्साफी होला भन्ने थिएन हामीमा पनि।
फोन तल गर्नु यार, सबै झार्छ।
म्याडम, महाराई कुन पार्टीसँग आबद्ध, कुन शक्ति
अब के छ विकल्प?
उहाँ काङ्ग्रेसको सांसद हुनुहुन्थ्यो, हैन?
रहेछ उनको?
राज्यले गठबन्धन भनेको भ्रष्टाचार आफ्ना आफ्नालाई जोगाउने, जो निष्पक्ष भ्रष्टाचारलाई फाल्छु भनेर आएको नयाँ युवालाई बर्बाद पार्ने लागेकै यही हो, नत्र होइन।
यो त सरकारको आदेश होइन होला नि त, यो त सर्वोच्चको आदेश पो हो त।
सर्वोच्चको आदेश हो, तर चाहिँ यहाँ नाइन्साफी भयो के, नाइन्साफी भयो के। यसमा नाइन्साफी हुँदाखेरि चाहिँ राज्य नै लागेको। सुरुबाटै रविजीको त निवेदन दर्ता पूरक जाहेरी नहुनु र त्यो कहीँ सम्मिलित नहुन पनि यो सुरुवातैदेखि नै राज्य लागेको हो है। मैले त यो सुरुवातदेखि नै देखिरहेको थिएँ, तर आज चाहिँ यस्तो होला भन्ने आशा थिएन।
फेरि तपाईँले यति निराशाजनक पनि होइन नि, हिजो केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदाखेरि उनको सरकार ढलाइदिने अवैधानिक भनेर यही सर्वोच्च न्यायालय हो। अब हिजो त्यत्रो लामो समय शासन गरेका ज्ञानेन्द्र शाहले 15 रोपनी 91 जग्गामाथि दाबी गर्दै गर्दाखेरि चोलेन्द्र शमशेरले जिताए पनि अर्को पटकको फैसलाबाट चाहिँ फिर्ता आएको थियो।
होइन, यो एकदम रवि एउटा उदाएको युवालाई
ठुला ठुला फैसला पनि भएका छन्।
रिगलको केसमा पनि
रिगलको केसमा पनि राष्ट्रपतिलाई चुनौती दिने गरिकनका फैसलाहरू भएका छन्।
त्यस्ता नजिरहरू सर्वोच्चले राखेको छ।
यस्ता त गरिमामय फैसलाहरू भएका छन्।
होइन
यतिकैमा न्यायालयमाथि निराशाजनक आरोप लाउन सकिएन।
होइन एकदम नाइन्साफी हो, इन्साफ सफा होइन, होइन आशा हो, न्यायालय हो, देशको अन्तिम आशाको दियो भनेको सर्वोच्च हो होइन। बाहिर राखेर पनि हामीले त आजै मुद्दा नै फिर्ता लिनु भनेको त होइन नि त, बाहिर राखेर पनि त अनुसन्धान गर्दै जान सकिन्थ्यो। तर एकदम स्पिचलेस के।
त्यसो भए अब केही विकल्प छैन भन्ने हो यहाँहरूसँग?
अब अन्तिम किनारासम्म यस्तो भन्नुभएको छ भनेपछि त अब अहिले त मुद्दाको किनारा नलागिन्जेल राख्ने भन्ने भइसकेपछि त अब कानुन अनुसार त जानु पर्यो। उहाँ भागी जाने मान्छे पनि होइन, उहाँ सुप्रिममै पनि त्यो सुप्रिम सहकारीकै फैसलाको आदेशको क्रममा पनि उहाँलाई हाजिरमा छोडेर उहाँ आफै उपस्थित हुनुभएको थियो। यस्ता म राज्यलाई केही परेमा सघाउँछु, म सपोर्ट गर्छु, म माथि मुद्दा लाग्यो ठिक छ, भोलि अन्तिमसम्म मलाई न्यायालयले निर्दोष दोषी हुनेछ सघाउँछु भनेर उहाँ आफै उपस्थित हुनुभएको थियो। यस्तो युवालाई यसरी लाग्नु चाहिँ
पुनरावलोकनको चान्स छैन अब?
अब आज पूर्ण संयुक्त इजलासले गरेको हो। अब त यो म त अचम्मै लागिराख्यो कि होइन।
पुनरावलोकनको चान्स त छ नि अझ, होइन?
यतिसम्म सरकारको हातमा न्याय मिचेर हुँदो रहेछ, सङ्घीयता ल्याएको पनि प्रदेश प्रदेश अनुसारमा आफै राजा हुन रहेछ होइन। ऋषिकेशको श्रीमती अन्जला पनि त्यस्तै हुनुहुन्थ्यो, उहाँलाई पनि 10 लाख धरौटीमा फरार भन्दै राखियो, 10 लाख धरौटीमा छोडियो। यस्ता यस्ता केसहरूले गर्दाखेरि न्याय इन्साफ चाहिँ सबैलाई बराबर भएन होइन।
यहाँको भनाइको सार भनेको रवि लामिछानेमाथि अन्याय भयो होइन कि रवि लामिछाने जस्तै कसुरदारहरू अरूले चाहिँ छुटकारा पाए, रवि लामिछानेलाई चाहिँ जेलमै राखियो भन्ने प्रति चाहिँ यहाँको असन्तुष्टि रह्यो।
एकदम होइन। उहाँलाई कानुनी अनुसन्धानको क्रममा कहाँ आउनुपर्छ, म सघाउँछु, म सपोर्ट गर्छु, मुद्दा लाग्यो योलाई मान्छु, म हाजिर हुन्छु भनेर यति पोजिटिभली गएको मान्छेलाई अहिले भित्रै राख्नुपर्ने अवस्था थिएन। यति हो मेरो कुरा
अनि तपाईँले यति निराशाजनक भन्नुभयो, जस्तो एकजना पत्रकारै मरेको घटनासँग जोडिएका राप्रपाका सांसदहरू दुईजना हुनुहुन्थ्यो होइन, धवल शमशेर र रविन्द्र मिश्र, त्यो घटनामा जोडिएकाहरूलाई छोडिदिएको अदालत यही हो नि त।
एकदम। हजुर,
फेरि रवि लामिछानेलाई नछोड्नुको अगाडि अलिक गम्भीरतापूर्वक लिएको हो कि?
यस्तो छ, तपाईँले आज यसमा तपाईँले चैत 15 को पनि घटना ल्याउनु भयो होइन, कुरा गर्नुभयो। त्यहाँ धवेल शमशेर, रविन्द्र मिश्रहरूले, दुर्गा प्रसाईहरूले कसैलाई त्यो यसरी राख्नुपर्ने अवस्थाको त गर्नु पर्थेन नि त। आन्दोलन गर्नु, जनप्रदर्शन गर्न पाउनु त संविधानले दिएको अधिकार थियो होइन। उहाँहरूलाई त म त्यो दिनमा पनि म तिनकुनेमै थिएँ, मञ्चमा होइन, मञ्चमा स्वदेश गान गाउँदा टियर ग्यास फालियो।
अनि मान्छे मरेको घटनासँग जोडियो, प्रदर्शनसँग होइन।
टियर ग्यास कोसँग हुन्छ? हामी जस्तै घरबाट निस्किएकोसँग त टियर ग्यास त हुँदैन, सरकारसँग हुन्छ। मञ्चमा स्वदेश गान बज्दाखेरि फालियो भनेपछि यसलाई चाहिँ बिथल्न, तितर बितर पार्नको लागि स्टार्टिङमै गरिएको थियो। त्यसमा धवल शमशेरहरू, रविन्द्र मिश्रहरूले कृपया कहीँ नजानुहोस्, केही नगर्नुहोस् भनेर भनिराख्नु भएको थियो होइन।
अझ उहाँहरू निर्दोष हुनुहुन्थ्यो, अनि निर्दोषहरू छुट्नु भयो त, अनि रवि लामिछाने नछुटेकोमा चाहिँ फेरि उनी दोषी रहेछन् भन्ने पनि त सङ्केत होला नि त।
निर्दोष हुनुहुन्थ्यो एकदम होइन, त्यस्तो होइन, त्यो कन्डिसन होइन, निर्दोष हुनुहुन्थ्यो, उहाँहरूलाई पनि त्यो लाउनु हुन्थेन, हरेक कन्डिसनले भयो।
बहसका क्रममा विद्वान न्याय महाधिवक्ता र जाहेरवालाको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता र एवं अधिवक्ताहरूले उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट आदेश गर्ने मान्य न्यायाधीशहरू उप सामाजिक सञ्जाल एवं अन्य सञ्चार माध्यममा लाञ्छनापूर्ण र अशोभनीय टीका टिप्पणी गरेको भनी इजलासलाई अवगत गराउनु भएकोले सोतर्फ यस इजलासको गम्भीर ध्यानाकर्षण भएको छ। अदालतबाट भएका आदेश एवं फैसलाहरू उप स्वच्छ र रचनात्मक टिप्पणीहरू सदैव अपेक्षित नै हुने भए तापनि नियोजित ढङ्गले न्यायाधीशहरूको मानमर्दन गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित अवरोध अब्स्ट्रक्सन अफ जस्टिस हुन जाने भएकोले त्यसतर्फ संवेदनशील रहन सबै पक्षका लागि यो आदेश जारी गरिदिएको छ भन्ने जुन आदेश भएको अवस्था छ।